सम्पूर्णमा हार्दिक नमस्कार। म हर्क साम्पाङ, धरान उपमहानगरपालिकाको नगर प्रमुख। धरानमा रहेको बि.पि. अस्पतालमा विभिन्न समस्याहरू रहिआएका छन्। तीमध्ये अहिले देखिएको समस्या अलि बढी चर्चा विषय बन्दै गएको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसको यथार्थ के हो, के समस्या हो भनेर मैले हिजो अस्पतालका नेतृत्वलाई बोलाएर छलफल गर्दाखेरि त्यहाँ के फाइन्ड आउट भयो भने त्यो बि.पि. अस्पतालमा उतापट्टि बन्दै गरेको एमसिएच बिल्डिङ, त्यो बिल्डिङ चाहिँ नि बनाउँदाखेरि र त्यो बिल्डिङ चाहिँ नि अहिलेसम्म अब धेरै वर्ष भयो त्यहाँनिर विभिन्न खालका समस्याहरू देखिएर अख्तियारले छानबिन पनि गरे, कतिलाई चाहिँ कारवाही पनि भइराखेको होला। र त्यो विषयमा चाहिँ नि टुङ्गो लगाउनका लागि त्यो समस्या जुन एमसिएच बिल्डिङको हैन, यो कसरी बन्यो भन्ने बारेमै रहेछ मेन समस्या चाहिँ। अब यो चाहिँ सेनेटको बैठक नबसिकनै बनेको भन्ने कुराहरू आएको छ। त्यसो हुँदाखेरि अब यो सेनेटको मेम्बर म पनि नगर प्रमुख पनि पदेन सदस्य रहने भन्ने व्यवस्था भएअनुसार म पनि त्यो सेनेटको मेम्बर हुँ। र त्यो सेनेटको बैठक बोलाउनु पर्दछ र त्यो बैठकले चाहिँ नि त्यो एमसिएच बिल्डिङका कारणले गर्दाखेरि भइरहेका समस्याहरू जति पनि छन् त्यहाँनिर त्यो अब बन्ने क्रममा भ्रष्टाचार भएको, भ्रष्टाचारको छानबिन भइरहेको, अनि त्यो अब भोलिको दिनमा सञ्चालन कसरी गर्ने भन्ने विषयमा चाहिँ नि मन्त्रीज्यूले, सम्बन्धित मन्त्रीज्यूले चाहिँ सेनेट बोलाउनु पर्ने देखिन्छ। र त्यो सेनेटको बैठकले चाहिँ नि यी समस्याहरूलाई एजेन्डाको रूपमा राखेर चाहिँ के कसरी चाहिँ निकास यसको चाहिँ नि गरेर लैजाने भन्ने बारेमा निर्णय तत्काल गर्नुपर्ने देखिन्छ। त्यत्रो ठुलो प्रोपर्टी झन्डै 2-2.5 अर्बको लागतमा बनेको रहेछ त्यो बिल्डिङ। र त्यो बन्दाखेरि चाहिँ त्यो चाहिँ भिसीको निर्णयले मात्रै बनेको भन्ने कुराहरू पनि आएको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि ती यावत कुराहरूले गर्दाखेरि यतिखेर भिसी ज्ञानेन्द्र गिरी चाहिँ निलम्बित पनि हुनुहुन्छ। र यी सम्पूर्ण कुरालाई चाहिँ तत्काल एड्रेस गरेर, सम्बोधन गरेर चाहिँ निकासको बाटोमा लैजानका लागि म स्वास्थ्य मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ अहिले यो छाता ऐनमा लाने के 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 भनेर पनि थुप्रै आन्दोलन गरिराख्नु भएको छ। यी सम्पूर्ण कुराहरू यथार्थ के हो भन्ने बारेमा पनि सम्बन्धित निकायले यसलाई चाहिँ नि हैन जनमानसमा बुझ्ने गरी सार्वजनिक गरिदिनका लागि पनि म अनुरोध गर्दछु। र यो बि.पि. अस्पताल धरानको एउटा गहनाको रूपमा रहेको अस्पताल, यो पूर्वाञ्चलभरिकै सबैभन्दा ठुलो लगानीमा बनेको सबैभन्दा ठुलो अस्पताल, यसलाई चाहिँ हामी जसरी पनि बचाउनतर्फ लाग्नुपर्छ, लाग्नेछौँ र लागिरहेकै पनि छौँ। तर केही क्षेत्राधिकारको हिसाबले चाहिँ यो केन्द्र सरकारले हेर्ने गरेको हुँदाखेरि सम्बन्धित व्यक्ति, सम्बन्धित निकाय, सम्बन्धित तपाईँको चाहिँ मन्त्रालय र सम्बन्धित माननीयज्यूहरूले यो बारेमा अत्यन्तै गम्भीर भएर तत्काल सोच्नु पर्दछ भन्ने म माग राख्दछु। यहाँहरू सबैलाई यो बि.पि. अस्पताल बचाउ अभियानमा जोडिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। नमस्ते। सम्पूर्णमा हार्दिक नमस्कार। म हर्क साम्पाङ, धरान उपमहानगरपालिकाको नगर प्रमुख। धरानमा रहेको बि.पि. अस्पतालमा विभिन्न समस्याहरू रहिआएका छन्। तीमध्ये अहिले देखिएको समस्या अलि बढी चर्चा विषय बन्दै गएको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसको यथार्थ के हो, के समस्या हो भनेर मैले हिजो अस्पतालका नेतृत्वलाई बोलाएर छलफल गर्दाखेरि त्यहाँ के फाइन्ड आउट भयो भने त्यो बि.पि. अस्पतालमा उतापट्टि बन्दै गरेको एमसिएच बिल्डिङ, त्यो बिल्डिङ चाहिँ नै बनाउँदाखेरि र त्यो बिल्डिङ चाहिँ नै अहिलेसम्म अब धेरै वर्ष भयो त्यहाँनिर विभिन्न खालका समस्याहरू देखिएर अख्तियारले छानबिन पनि गरे, कतिलाई चाहिँ कारवाही पनि भइराखेको होला। र त्यो विषयमा चाहिँ नि टुङ्गो लगाउनका लागि त्यो समस्या जुन एमसिएच बिल्डिङ हो हैन, यो कसरी बन्यो भन्ने बारेमै रहेछ मेन समस्या चाहिँ। अब यो चाहिँ सेनेटको बैठक नबसिकनै बनेको भन्ने कुराहरू आएको छ। त्यसो हुँदाखेरि अब यो सेनेटको मेम्बर म पनि नगर प्रमुख पनि पदेन सदस्य रहने भन्ने व्यवस्था भएअनुसार म पनि त्यो सेनेटको मेम्बर हुँ। र त्यो सेनेटको बैठक बोलाउनु पर्दछ र त्यो बैठकले चाहिँ नि त्यो एमसिएच बिल्डिङका कारणले गर्दाखेरि भइरहेका समस्याहरू जति पनि छन् त्यहाँनिर त्यो अब बन्ने क्रममा भ्रष्टाचार भएको, भ्रष्टाचारको छानबिन भइरहेको अनि त्यो अब भोलिको दिनमा सञ्चालन कसरी गर्ने भन्ने विषयमा चाहिँ नि मन्त्रीज्यूले, सम्बन्धित मन्त्रीज्यूले चाहिँ सेनेट बोलाउनु पर्ने देखिन्छ र त्यो सेनेटको बैठकले चाहिँ नि यी समस्याहरूलाई एजेन्डाको रूपमा राखेर चाहिँ के कसरी चाहिँ निकास यसको चाहिँ नि गरेर लैजाने भन्ने बारेमा निर्णय तत्काल गर्नुपर्ने देखिन्छ। त्यत्रो ठुलो प्रोपर्टी झन्डै 2-2.5 अर्बको लागतमा बनेको रहेछ त्यो बिल्डिङ। र त्यो बन्दाखेरि चाहिँ त्यो चाहिँ भिसीको निर्णयले मात्रै बनेको भन्ने कुराहरू पनि आएको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि ती यावत कुराहरूले गर्दाखेरि यतिखेर भिसी ज्ञानेन्द्र गिरी चाहिँ निलम्बित पनि हुनुहुन्छ। र यी सम्पूर्ण कुरालाई चाहिँ तत्काल एड्रेस गरेर, सम्बोधन गरेर चाहिँ निकासको बाटोमा लैजानका लागि म स्वास्थ्य मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ अहिले यो छाता ऐनमा लाने के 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 भनेर पनि थुप्रै आन्दोलन गरिराख्नु भएको छ। यी सम्पूर्ण कुराहरू यथार्थ के हो भन्ने बारेमा पनि सम्बन्धित निकायले यसलाई चाहिँ नि हैन जनमानसमा बुझ्ने गरी सार्वजनिक गरिदिनका लागि पनि म अनुरोध गर्दछु। र यो बि.पि. अस्पताल धरानको एउटा गहनाको रूपमा रहेको अस्पताल, यो पूर्वाञ्चलभरिकै सबैभन्दा ठुलो लगानीमा बनेको सबैभन्दा ठुलो अस्पताल, यसलाई चाहिँ हामी जसरी पनि बचाउनतर्फ लाग्नुपर्छ, लाग्नेछौँ र लागिरहेकै पनि छौँ। तर केही क्षेत्राधिकारको हिसाबले चाहिँ यो केन्द्र सरकारले हेर्ने गरेको हुँदाखेरि सम्बन्धित व्यक्ति, सम्बन्धित निकाय, सम्बन्धित तपाईँको चाहिँ मन्त्रालय र सम्बन्धित माननीयज्यूहरूले यो बारेमा अत्यन्तै गम्भीर भएर तत्काल सोच्नु पर्दछ भन्ने म माग राख्दछु। यहाँहरू सबैलाई यो बि.पि. अस्पताल बचाउ अभियानमा जोडिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। नमस्ते।